साथीहरू, आइपिओ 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 जति भरे पनि पर्दैन भनेर चिन्तित हुनुहुन्छ भने नआत्तिनुहोस्। नेपालकै दोस्रो ठुलो नेपाल माइक्रो इन्सुरेन्सले रु 1000 को लगानी गरेर आइपिओ भरेर चाहिँ एक महिनाभित्रमा 12,000 भन्दा बढी चाहिँ नाफा दिनेछ। यसले चाहिँ कहिले आइपिओ खुलाउँछ, कति किता भर्ने, कसरी भर्दा आइपिओ पर्छ बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। साथीहरू, आजको यस भिडियोमा नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ को बारेमा बताउन गइरहेको छु। एनआइएमबिएस क्यापिटलका अनुसार यसले नेपालबाट श्रम स्वीकृति लिएर चाहिँ वैदेशिक भिसामा विदेश गएका नेपालीहरूका लागि भनेर यही माघ 8 गतेदेखि माघ 22 गतेसम्म जम्मा 15 दिनका लागि 22,50,000 किताको आइपिओ चाहिँ यसले खोल्नेछ, जसमध्ये 22,500 जना नेपालीलाई चाहिँ यसको आइपिओ पर्नेछ। जसमा चाहिँ हामीले धेरै नभरे किन चाहिँ 10 किता मात्रै आइपिओ भरेर पनि आइपिओ पार्न सकिन्छ। त्योभन्दा बढी चाहिँ नभर्नु होला साथीहरू, किनकि 22,500 जना भन्दा बढीले नै आइपिओ भर्ने भएकाले गर्दाखेरि हामीले चाहिँ अहिले 22,500 खुल्छ, त्यसमध्ये चाहिँ 10 किता मात्रै आवेदन दिए पुग्छ। त्यसपछि मात्र अरू नेपालीहरूका लागि पब्लिक सेयरको रूपमा चाहिँ 18,45,000 किताको आवेदन खुल्नेछ, जसमध्ये चाहिँ 1,84,500 जना नेपालीलाई चाहिँ पब्लिक सेयरको आइपिओ 10 किताको दरले पर्नेछ।